साथीहरू, तपाईँहरू कतिलाई थाहा नहोला, मैले यहाँबाट अब हामी मुहाना गएको, मुहाना गएको भनेर भनिरहेको छु। र मुहाना चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो यहाँ अल ओभर वेस्ट बेङ्गलमा चाहिँ माछाहरू जति पनि हुन्छ, जति पनि जान्छ त्यहाँबाट चाहिँ एक्सपोर्ट हुन्छ। र अब चाहिँ हामीले तपाईँहरूलाई जुन घाम हेर्छु भनेको त यस्तो दामी देखिरहेको छ नि यहाँबाट घाम जुन सनराइज हुँदैछ नि, तपाईँहरूलाई देखाउँछु। हुन त फोनमा के कसो देख्छ। र तपाईँहरू यो मुहाना आउनुको लागि चाहिँ बिहान मात्रै हुन्छ, किनकि दिनमा चाहिँ यो बन्द हुन्छ। तपाईँ बिहान यस्तो थिएन नि, पुरा मैला थियो, उयो थियो। अहिले धेरै सुविधा, बगर बगर मान्छेलाई हिँड्ने बाटो देखिहाल्नु भयो होला। यहाँनिर चाहिँ माछाहरू चाहिँ भेराइटी भेराइटीको अल ओभर इन्डिया चाहिँ अब एक्सपोर्ट हुन्छ। सुक्टी माछा।
लोटे माछा हो, यसकै त सुकुटी।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई फेरि पनि है, गुड मर्निङ छ। र यो चाहिँ हो हाम्रो नेक्स्ट डे र मर्निङ टाइम भइसकेको छ। र अहिले चाहिँ हामी रुममै छौँ र अब चाहिँ एकछिन हामी बाहिर यसो सनराइज हेरौँ भनेर भनेको र अब देख्छ देख्दैन, अब हुस्सै छ। र विशेष चाहिँ हामी मुहाना गएको है, त्यहाँनिर हिँड्दै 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 यहाँबाट 2 किलोमिटर टाढो छ अरे र वकिङ पनि हुन्छ भनेर चाहिँ हामी अब यी सबैजना रेडी भइसकेको छौँ। उता जाडो भयो कि के हो, कक्री हो। त्यहाँ अब हामी निस्किन आँटेको छौँ है, बाहिर निस्केको एकछिन घुमेर आएर चाहिँ मुहानामा हेरेर के कस्तो छ, माछाहरू हुन्छ त्यहाँनिर चाहिँ गएको त्यहाँनिर हामी। हामी चाहिँ अहिले मर्निङको भ्यू चाहिँ यस्तो छ, टक्कै हल्का जाडो जाडो नै, चिसो चिसो नै है। यहाँ हिजो पनि देखाएको हो तपाईँहरूलाई मैले, हाम्रो होटेल है। अब फेरि हामी समुद्रतर्फै जाँदैछौँ। हिजो हामी बेलुका दिनमा आएको र अहिले चाहिँ हामी फेरि एकदम मर्निङमै, 6 पनि बजेको छैन, अब फेरि समुद्रमा गएको है। बढेर पानी पुरा बढेको रहेछ। आमामामामा, हेर उहीँ आएको जस्तो देख्दो रहेछ। र जाँदैछौँ र धेरै राम्रो भयो हाम्रो आजको हिजोको ट्रिप है। र यो होटेल चाहिँ मलाई धेरै नै राम्रो लाग्यो। तपाईँहरूलाई समुद्र पनि छेउमा होइन, अब रुम पनि राम्रो, फेरि तपाईँको रेस्टुरेन्ट पनि छेउमै छ। अब यसो उयसहरू खाने, अब ड्रिङ्कसिङ खाने मान्छेलाई पनि त्यो उयस पनि त्यहीँ रहेछ, वर्कसप दोकान पनि त्यहीँ रहेछ, सबै कुरोको सुविधा रहेछ यो होटेलमा चाहिँ। राति फेरि मेन कुरा तपाईँलाई होटेलमा यति बेला मतलब यो टाइमभित्र पस्छु भन्ने पनि छैन, रात सारा रात तपाईँ 1 बजी 12 बजी राति जति बेला पस्दा पनि अल टाइममै खुल्लै हुँदो रहेछ हो। एकदम दामी लाग्यो, दामी, वान अफ the best लाग्यो मलाई चाहिँ। आम्बो पानी हेर्नुहोस् ल, उहीँ आइसकेको रहेछ। ए सायद सनराइज चाहिँ यहाँबाट हुन्छ न के हो, घामको उयो चाहिँ रातो रातो भइरहेको छ र घाम चाहिँ देखेको छैन हुस्सुले गर्दा। यस्तो दामी भइरहेको छ बिहानको। आम्बो। मछुवाराहरू ऊ पर आउँदैछ, सायद तपाईँहरूले त देखेको छैन होला। आमामामा, यस्तो दामी। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरू डिगा आउनुभयो भने चाहिँ एक दिन एक रात चाहिँ तपाईँहरूले यहाँनिर होल्ड गर्नुहोस् है, बस्नुहोस्, किनभने बिहान आएर बेलुका फर्किनु त्यति राम्रो हुँदैन। अब आएर एक दिन एक नाइट होल्ड गर्नुभयो भने चाहिँ तपाईँहरूले रातिको यहाँको बजार समुद्रको जुन मजा हुन्छ, अहिले यो बिहानको मर्निङ उयो होइन, एकदम शान्त, सबै कुरोको अनुभव गर्नु सक्नुहुन्छ। यहाँको बजारहरू, लाइटिङहरू उयो जुन उयो हुन्छ त्यो भयो। यहाँनिर बेलुका माछाहरू तपाईँहरूले भेराइटी भेराइटीको माछाहरू खानुको लागि राखेको हुन्छ होइन, सब कुरोको तपाईँहरूले मजा लिनु सक्नुहुन्छ। र आयो भने चाहिँ एक दिन विशेष 2-3 दिन नबसेन भने एक दिन चाहिँ तपाईँहरूले होटेलमा होल्ड गर्नुहोस्। त्यो तपाईँहरूले बिहानको बेलुकाको सबैको चाहिँ एउटा फाइदा उठाउनु सक्नुहुन्छ है।
फर्केको होला बिचरा।
यहाँबाट चाहिँ घाम अब निस्किनु आँटेको छ।
रातभरि माछा मारेर है बिचरा।
आमामामा, क्या दामी। लु अब चाहिँ हामी है मुहानाको तर्फ वकिङ गर्दै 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 चाहिँ अब गएको, समुद्रको किनार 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 हुँदै हुँदै बाटोमा जाँदैछौँ, हिँड्दैछौँ। घाम चाहिँ देखेन साथीहरू, घाम चाहिँ लुकीचोरी खेल्दैछ हामीसँग।
घाम चाहिँ ऊ पर आउँदैछ, तर हामीले चाहिँ देख्न सकेनौँ। र यहाँनिर चाहिँ मुहानाको लागि टोटोहरू पनि एभाइलेबल हुन्छ। सबैले मुहाना मुहाना भन्दैछ र हामी चाहिँ वकिङ गर्दै हिँड्दै हिँड्दै गएको होइन। र साथीहरू, तपाईँहरू कतिलाई थाहा नहोला, मैले यहाँबाट अब हामी मुहाना गएको मुहाना गएको भनेर भनिरहेको छु। र मुहाना चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो यहाँ अल ओभर वेस्ट बेङ्गलमा चाहिँ माछाहरू जति पनि हुन्छ, जति पनि जान्छ त्यहाँबाट चाहिँ एक्सपोर्ट हुन्छ, माछाहरू जान्छ त्यहाँबाट चाहिँ है। दार्जिलिङ, यता कलकत्ता सबैतिर चाहिँ अब त्यहाँबाट चाहिँ माछाहरू एकदम फ्रेस फ्रेस माछाहरू चाहिँ एक्सपोर्ट हुन्छ, जान्छ त्यहाँबाट। अहिले त्यहाँ कस्तो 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 माछाहरू छ, के छ, तपाईँहरूलाई देखाउँदै जानेछु। र यहाँबाट हेर्दा समुद्र चाहिँ अब हेर्दा पानी पानी मात्रै, पानी पानी मात्रै देख्दैछ है। मान्छेहरू अब टोटोमा जाँदैछ।
छिलो देखिन्छ।
ए, हामीलाई चाहिँ मर्निङ वाक प्लस अब आँखाले समुद्रको नजारा लिँदै जाँदैछौँ। लु, अब हामी चाहिँ बिहानको मर्निङ टी खानुको लागि चाहिँ एउटा सानो स्टलमा बसिरहेको छौँ है। र मुहाना पनि आइपुग्नु आँट्यो। यहाँबाट यस्तो दामी देखिरहेको छ नि, टक्क माथिको पार्क, यहाँ रोड होइन, छेउमा समुद्र। त्यो चाहिँ अब मैले कसरी तपाईँहरूलाई एक्सप्लोर मतलब भन्नु क्या, यस्तो राम्रो आनन्द आइरहेको छ नि।
তিনটা দেবে, কত করে এটা?
हाम्रो चाहिँ यहाँ मिठो मिठो चिया बनाइदिँदैछ मासीले।
তারা কি বিস্কুট খায়? পার্লে জি নাই?
मासीले।
মেরি মেরি দাও, মেরি বিস্কুট, মেরি বিস্কুট।
झम्टिँदैन रहेछ यिनीहरू।
ঠিক করেছে, ঠিক ভালো করে।
र अब चाहिँ हामीले तपाईँहरूलाई जुन घाम हेर्छु भनेको त यस्तो दामी देखिरहेको छ नि, यहाँबाट घाम जुन सनराइज हुँदैछ नि तपाईँहरूलाई देखाउँछु। हुन त फोनमा के कसो देख्छ भन्नु सक्दिनँ, हामीले चाहिँ यस्तो दामी देखिरहेको छु नि। ए, सनराइज यस्तो दामी, टक्कै तल समुद्रमा उयो हो घामको, यस्तो घाम निस्किँदै यस्तो दामी देख्दैछ साथीहरू, के भन्नु। अब यहाँबाट त आकाश उयो भएको जस्तो मात्रै देख्दैछ, तर हामीले जुन नेचुरल अब हामीले फिल गरे लाइभ, क्या दामी देखिरहेको छ। बाउ, वा वा वा। र यही कारणले गर्दाखेरि साथीहरू म चाहिँ भन्छु तपाईँहरूलाई कि आयो भने डिगा आउनु भयो भने चाहिँ एक दिन चाहिँ होल्ड गर्नुहोस्।
कहाँ पुग्यो टिभी चाहिँ?
तपाईँहरूले यो जुन सनराइज छ बिहानको र बेलुकाको तपाईँको यो त्यो सबै कुरोको फाइदा उठाउनु सक्नुहुन्छ, इन्जोय गर्नु सक्नुहुन्छ। एउटा बिहान आयो बेलुका फर्क्यो त त्यो त के मजा आउँछ, मजै भएन। अब अहिले तपाईँलाई मुहाना जानु पनि सजिलो, माछाहरू जुन यो चाहिँ बिहान अब बिहान खोलेर अहिले त 9 बजीसम्म मात्रै हुन्छ अरे हो।
अहिले झन् दामी देखेर
र ऊ बिहानै यसरी सनराइज, आमामामा क्या दामी, कसम भनेको कतिपल्ट डिगा आएँ, अब आइसकेको छु, तर योपालि चाहिँ फुल मजाको इन्जोय भयो। पानी बगिरहेको घामको त्यो छाया मुनि समुद्रमा टक्कै है देखिरहेको दामी। अब हामी लगभग लगभग मुहाना पनि आइपुग्न आँटिसकेको छौँ। वकिङ पनि भयो हल्का फुल्का र घामको उयो पनि भयो, सबै कुराको हामीले फाइदा उठाउन सक्यौँ है। दामी छ दामी। ए माछाहरू देख्नु स्टार्ट भयो अब।
बिस्तारै
र फाइनली साथीहरू हामी चाहिँ अब मुहाना आइपुग्नु आँटिसकेँ र अब यहाँबाट चाहिँ सुक्टीहरू पनि गनाउनु थाल्यो है।
जाँदैछ भन्दैछ अगाडि अगाडि हिँडेर
र मैले तपाईँहरूलाई भनिरहेको थिएँ यहाँबाट चाहिँ अल इन्डिया, अल ओभर इन्डिया पो रहेछ त माछाहरू चाहिँ एक्सपोर्ट हुँदो रहेछ। इन्डिया, कलकत्ता, कलकत्ता त अब आइहाल्यो इन्डियामै, अल ओभर इन्डियामा चाहिँ यहाँबाट माछाहरू चाहिँ एक्सपोर्ट हुँदो रहेछ। हामी भन्छ नि बम्बई सुक्टी उयसहरू सब यहाँबाट। यी सुक्टी गनाउनु थाल्यो।
सुर्ती माछा
आमामामा नाकमा सेन्ट पस्नु थाल्यो नि हौ। आइपुग्यो यहाँ हामी हिँड्दै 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 लगभग लगभग आइपुगिसक्यौँ।
2 किलोमिटर चाहिँ होइन, 5 किलोमिटर चाहिँ लाग्यो मलाई चाहिँ।
ए
यो चाहिँ के हो?
माछाहरू ल्याउँछ होला यसमा।
कस्तो खालको जहाज है? ए नौका।
ए हाम्रो एकजना मान्छेलाई चाहिँ माछा हेर्नु साह्रै हतार पऱ्यो कि क्या हो, अगाडि गएर। ए साथी तपाईँहरू है अब गाडीमा उयसमा आउनुभएको छ यसरी टोटोहरू पाउनुहुन्छ, टोटो भयो यस्तो उयोहरू तपाईँहरू आएर गरेर यहाँ बिहानै आउनु सक्नुहुन्छ।
र तपाईँहरू यो मुहाना आउनुको लागि चाहिँ बिहान मात्रै हुन्छ, किनकि दिनमा चाहिँ यो बन्द हुन्छ। तपाईँ बिहानै आउनु सक्नुहुन्छ। यहाँ चाहिँ बिहान होइन भने त होइन, माछाहरू उयसहरू लान्छ बिहान बिहानै प्याकिङ अब भनिहालेँ मैले तपाईँहरूलाई।
माछाहरू प्याकिङ भइसकेको छ।
त्यही कारण चाहिँ तपाईँहरू बिहान आउनुभयो भने चाहिँ यहाँ भेट्छ, देख्छ, न बेलुका अब दिनको टाइममा चाहिँ हुँदैन, भेट्दैन हो। एकदम अहिले चाहिँ पहिला चाहिँ डिगा यस्तो थिएन नि, पुरा मैला थियो, उयो थियो। अहिले धेरै सुविधा, बगर बगर मान्छेलाई हिँड्ने बाटो, बस्नेहरू पुरा बनाइदिएको छ हो। धेरै राम्रो बनायो। पहिला हेरी बहुत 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 डेभलप भएको छ, राम्रो भएको छ। लु अब हामी चाहिँ यहाँ मुहाना बजार, यहाँबाट माछाको उयो छ। यहाँ चाहिँ माछा लाने गाडीहरू भइहाल्यो। यता जाउँ ठुलो माछा हेर्नु,
বড় মার্কেটটা এই রে, বড় বড় মাছ
बडो मार्केट भित्रै। ल ल ए बो, हामी चाहिँ मुहानाको मेन मार्केटमा आइपुगेको छौँ। यहाँनिर चाहिँ कत्रो ठुल्ठुलो माछा हुन्छ अरे, तपाईँहरूलाई पनि देखाइँदै कस्तो कस्तो। यहाँबाट चाहिँ एकदम फ्रेस फ्रेस माछा है। यी यहाँ त अक्टोपस पो झुन्डिरहेको रहेछ। यी यी माछाहरू चाहिँ अब लानुको लागि प्याकिङ पनि हुँदैछ बजार बजार। आमामामामामा पुग्यो हौ। यी माछाहरू सबै, माछाहरू चाहिँ आमामामामा।
आम्बो, हेर न कालो पम्पलेट।
यी सब लानुको लागि चाहिँ देखिहाल्नु भयो होला। यहाँनिर चाहिँ माछाहरू चाहिँ भेराइटी भेराइटीको पुरा प्याकिङ हुँदैछ है दाइ उयसमा लानुको लागि। आमामामा कति किलो कति किलो भन्दै सबजनाले प्याकिङ गर्दैछ यहाँनिर। यी आमामामामा
सब खान्छ यसलाई।
सार्क माछा यी।
लु यही हो, खाएको नि हामीले पहिला।
सिटी अफ जोय भनेको छ, सिटी अफ माछा दोकानको मान्छेहरूको हल्ला भनेको छ, हल्ला त्यतिकै छ, उयो त्यति छ, बोक्दै बोक्दैछ बजारमा। पानी छ पानी। ए आमामामामा पुरै लाँदैछ हेर्नु, गाडी गाडी। आमा धेरै प्याक, किलो किलो गाडी प्याक हुँदैछ।
माछा माछा देखाउ न।
ए
यो चाहिँ टेस्टी हुन्छ, यो बट्टामा हाल्ने माछा यही हो।
ओ
यस्तो ठुलो इलिस पनि हुँदो रहेछ, मैले आज
ओ के हो यो चाहिँ? कुचिया माछा हो क्या हो यो? यता र निस्किने।
होइन, यताबाट निस्किनु होइन, भिड छ।
ल ए माछाहरू कस्तो कस्तो खोज्नुहुन्छ, सब थरीको माछाहरू छ है। मान्छेहरू जस्तै छ। साथीहरू अब यहाँनिर चाहिँ अब मुहाना चाहिँ यति डरलाग्दो मतलब ठुलो छ, ठल्लै जग्गा एक्सप्लोर गरिरहनु सक्दैन हामी है। यही हो, यता माछा यता मान्छेहरू यतिकै अब त्यो लाँदैछ नि त, प्याकिङ हुँदैछ माछाहरू लानुको लागि होइन। अब होडबाजी चलिरहेको जस्तो अब के हुन्छ नि, अब प्याकिङ उयसमा बट्टामा हाल्दै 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 सबैजनाले यसरी गाडीमा उयसमा हाल्दै लाँदैछ है। अब यता हेऱ्यो भने त्यही हो, माछाहरू त देख्नुभयो होला, यहाँ सब थरीको माछा पाउँछ एकदम फ्रेस फ्रेस। अब यहाँबाट अल ओभर इन्डिया चाहिँ अब एक्सपोर्ट हुन्छ है। र अब हामी त्यही हो, जति अब हो त्यति नै छ। माछा चाहिँ उही ओजन हुँदो रहेछ यसरी ढकतराजुमा
यो सार्क त्यो चाहिँ यो पनि खान्छ है।
सार्क है। ए माछा चाहिँ ओजन हुँदैछ यहाँनिर। हाम्रो पुङ्गुदीले हेरिरहेको छ माछाहरू। ओ यसरी चाहिँ प्याकिङ भएर यो के हो एसीको उयो सिल भइसक्यो।
सिल भइसक्यो अब बाहिर जाने।
अब यो बाहिर जाने माछाहरू है साथीहरू। यो चाहिँ ऊ भैयालाई सोधिदिउँ म कहाँ कहाँ जान्छ भनेर। भैया ये मछली कहाँ कहाँ जाता है? मछली यहाँ चाहिँ कहाँ कहाँ जाता है? कलकत्ता।
खै सुर्ती त भेट्दिनँ त अन्त।
यो देखेर त सुक्टी माछा खेलाउने ढिलो लाग्यो म।
हामीलाई मन परेको छ राख न त्यसरी, होइन?
अम्बो कत्रो ठुलो। र अहिले चाहिँ हामी है मुहानाबाट चाहिँ अब निस्कि मेन अब उयो चाहिँ बजार चाहिँ उता भइहाल्यो, त्यो माछाको गाजाङ गाजाङ भइरहेको थियो। र अब यसको लागि चाहिँ अब फिलहाल अब यो यसको लागि चाहिँ यो बनाएको होला, अब बादमा चाहिँ यो मार्केट हुन्छ होला होइन, बनाउँदै रहेछ यहाँनिर चाहिँ। यहाँ भयो भने चाहिँ एकदम राम्रो हुन्छ हो। यो चाहिँ अब सायद नयाँ बनाएको होला है। यो चाहिँ अब यो नयाँ बनाएको होला होइन, अब पछि बादमा चाहिँ यो चाहिँ अब चालु भएको छैन जस्तो लाग्यो है। अब यो चालु भए चाहिँ एकदम सफा पनि हुन्छ, उयो पनि हुन्छ। यहाँनिर है जालहरू भयो, यही जालमा पकडिन्छ। ए ए
यी हामीले खाँदैनौँ यी यो
यो चाहिँ सुक्टी माछा।
लोटे माछा हुँदो रहेछ, यसकै त सुकुटी
ए अब यो सुक्टी माछाको लागि चाहिँ यसरी सुकाउँदो रहेछ। ए यही चाहिँ सुकेर सुक्टी माछा हुन्छ है। अब अहिले चाहिँ हामी लगेर पनि जान्छौँ। र यहाँनिर चाहिँ साथीहरू है, यी जुन हामीले खान्छौँ नि बम्बई सुक्टीहरू भन्छ उयो छ, त्यो सुक्टी माछा चाहिँ यसरी सुकाएर चाहिँ पछि सुकेपछि उयो हुन्छ होइन, सुकाइरहेको रहेछ माछाहरू। ए यहाँनिर हामी किनारमा आइसकेको छौँ। आमामामामा यो चाहिँ अब के होला, माछाहरू सुकाउने उयसहरू होला।
पर बसेको जस्तो छ।
दामी हावा।
होइन इलिस हेर, इलिस इलिस देखाइदेऊ न।
आमामामा हेर है इलिस माछा।
एउटा कति साइज होला?
फोनमा सानो
माछा धेरै फ्रेस है। टुना टुना
ए ओ अक्टोपस
त्यो चाहिँ सानसानो हो।
सिङ्गडी माछा कत्रो है।
गङ्गटा त थरी थरीको रहेछ, यो अर्कै गङ्गटा रहेछ, त्यो अर्कै रहेछ। हिजो हामीले खाएको उयो, यो अर्को हो। लगेर जाउँ न माछा खान।
ए मान्छेहरू चाहिँ यस्तो छ माछा किन्नु। आयो माछा समात्नु गयो बोट। हामी चाहिँ अब मुहानाबाट पनि अब निस्किसकेको है। यहाँनिर अब टक्कै भएर बिचको त्यहाँ हिँडिरहेको छ, यति दामी लागिरहेको छ नि। वाह ए ऊ पर मन्दरमणि। ए टक्कै
सँगसँगै छुरी पाएको
समुद्रको त्यहाँ टक्कै हामी चाहिँ किनार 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 हिँडिरहेको छ। ए
यो त छ लाग्दैन त अर्को नि कोर्कोटै
हाम्रो चाहिँ नास्ता आइसक्यो, डिम टोस्ट है। अब चाहिँ नास्ता खानु आँटेको। यहाँनिर यी मान्छेहरू टक्कै बिचमा बसेर टक्कै
ओ मासी
टक्कै उयो गर्दैछु।
खै डिम टोस्ट खाएन तिमी? एउटा ठिकै छ।
फर्किँदैछ। अब हामीले चाहिँ गएर आएकै नाउहरू सबै नाउहरू फर्किँदैछ। र साथीहरू, अब हामी चाहिँ मुहानामा घुमेर पनि फर्केको हो। टाइम चाहिँ 8:30 भयो र पर पर नाउहरू चाहिँ माछाहरू लिएर आउँदै रहेछ, लस्करै आउँदैछ। हामीले हेऱ्यौँ माछाहरू। अब त्यहाँनिर चाहिँ झार्छ ठुल्ठुलो माछाहरू, अक्टोपसहरू पनि आउँछ भन्दै थियो। अब हामी चाहिँ त्यहाँबाट गएर हामी 2-3 किलोमिटर हिँड्दै गयो, 3 किलोमिटर अब हिँड्दै हिँड्दै आएको हो। अब गरमहरू पनि हुँदैछ। अब फेरि हामी होटेल गएर त्यहाँबाट चाहिँ फ्रेस फ्रेस भएर चाहिँ एकैचोटि चाहिँ अब हामी निस्किन्छौँ, चेकआउट गर्छौँ होटलबाट, हिँड्दैछौँ। अब आशा छ तपाईँहरूलाई मन पऱ्यो होला अब दिघाको ब्लगहरू है। यसो अब नआउनेहरूलाई त कहाँ हो कहाँ जस्तो हुन्छ होइन।
तर आउनु।
अब आउनु, मैले भनिहालेको छु तपाईँहरूलाई, आउनु, बस्नु, हेर्नु। यही हेर्नुको लागि मान्छेहरूले कति कति पैसाहरू तिरेर बस्छ होइन।
अरू जग्गाभन्दा सस्तै छ हौ त्यसमा।
लाइफको एक्सपिरियन्स गरिराख्नुपर्छ, योबाट त्यस्तो हुन्छ, त्यो गर यस्तो हुन्छ भन्ने। अब हाम्रो दार्जिलिङको मान्छेहरूलाई समुद्रमा आउँदा कहाँ हो कहाँ जस्तो हुन्छ। अब यहाँको मान्छेहरूलाई फेरि दार्जिलिङ जाँदाखेरि त्यो पहाडतिर बादलहरू जमेको देख्दा कस्तो मजा लाग्छ, त्यो एउटा अनुभव फिल गर्नुपर्छ। यस्तै छ, गरम भयो है। अब हामी जाँदैछौँ, हिँड्दैछौँ। र साथीहरू, अब हामी चाहिँ फाइनली है होटलबाट चेकआउट गर्नु आँटेको छौँ। अब डिगाको यात्रा धेरै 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 राम्रो भयो है। र होटलबाट चाहिँ अब चेकआउट गर्न लागेको छौँ हामी चाहिँ हो, निस्किन आँटेको।
पुरा गाडी बोल्छु
अब चाहिँ यहाँबाट गएर बाहिर खानाहरू खानुपर्छ। खानासाना खाएर अलिकति हल्का एकछिन बसेर घुमेर चाहिँ त्यहाँबाट चाहिँ हामी अब आफ्नो घर रिटर्न हुने है। नानीहरू बसिरहेको छ र यो होटल चाहिँ धेरै राम्रो रहेछ, राम्रो लाग्यो है। अब हामी चाहिँ निक्लिँदैछौँ। यहाँनिर चाहिँ हाम्रो अब होटलको चेकआउट गर्नु आँटेको छ, बिल दिनु आँटेको है।
म।
अब हामी चाहिँ सी फुड खानु लागि फेरि गएको, हिजो मैले खाएको थिइनँ, त्यही भनेर अब हामी होटलबाट चेकआउट गरेर चाहिँ अब चाहिँ हामी सी फुड खानु लागि गएको। हामी चाहिँ आइपुग्यौँ।
अब एउटा स्लो मोसनमा बनाइदिउँ भन त कलेजलाई मलाई क्यामेराको।
अहिले यहाँ समुद्रको बिचमा मान्छेको बिचमा आइरहेको छु है। कस्तो दामी छ, दामी दामी दामी। वा, छाल देख्न सक्नुहुन्छ यहाँनिर। अब यहाँनिर यी जानु अगाडि बिचमा यहाँबाट पुग्छ ल, यो माछा खानु आँटेको छौँ।
खाऊ न धेरै
सिङ्गो बाछा भनेको होइन अन्त त्यो सिङ्गो बाछा खाऊ कसले
अब यो चाहिँ जानु अगाडिको हाम्रो उयो लास्ट हो।
लास्ट।
राम्रो भयो।
हाम्रो खानाहरू आइसक्यो, अब आउँदैछ। अब यति खाना खाएर चाहिँ हामी यहाँबाट लाग्ने।
कति चाहिँ हुने रहेछ खानाको
हामी चाहिँ अब यहाँ होटलमा खाना खानुको लागि बसेको। अब चाहिँ खाना खाएर चाहिँ अब चाहिँ पक्का हामी चाहिँ घरकोतिर लाग्ने हो। हिजोबाट खाना नखाएको होला, आमामामा भोक लाग्यो नि हौ।
रवाना। लु पुन्टु, अलिकति उडाइदेऊ।
भात त हिजोबाटै खाएको छैनौँ है। लु खाएको अब हामी। ल साथीहरू, अब हामी चाहिँ है हिँडेर उडिसामा एन्ट्री गरिसकेको छौँ है। अब यहाँबाट चाहिँ हामी सिधै घर जान्छु। अब हामीले चाहिँ डिगालाई बाई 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 भनिसकेको छौँ। यहाँ चाहिँ हामी पेट्रोल पम्पमा तेल हाल्नुको लागि झरेको र यहाँ तेल हाल्दैछ, तेल हालिसक्यो। अब चाहिँ यहाँबाट हामी एकैचोटि यहाँबाट डिगा भएर बेल्दा भएर त्यहाँबाट चाहिँ केसरी भइकन चाहिँ अब घर जाने भनेको। अब चाहिँ हामी भयो यहाँबाट निस्केको।
कसरी राखिदिएको गोप्रोहरू यहाँ छ।